श्रावण 6 गतेको बिहान करिब 7 बजे नारायणी नदीको अवस्था यस्तो रहेको छ। बुद्धको मूर्ति र चौतारो हामी यहाँ देख्न सक्छौँ। चौतारोको कम्बलको भागदेखि माथिसम्म नजिक नजिकसम्म पानी आइरहेको छ। यो हरिहर मन्दिर परिसरबाट लिएको यो दृश्य यहाँहरूलाई प्रस्तुत गरेको छ। 2077 श्रावण 6 गते बिहान 7 बजे हरिहर मन्दिरको किनारमा रहेका घर अहिले यस्तो अवस्थामा छन्, सब पानीले बगिरहेका छन्, डुबेका छन्। यहाँ भएका अरू संरचनाहरू देखिँदैनन्। नेपालको झन्डा मात्रै बाँकी छ। अर्को ओम लेखिएको झन्डा गइसकेको अवस्था यहाँ देख्न सकिन्छ। दुईवटा झन्डा त्यहाँ खडा गरिएका थिए, ती मात्रै नेपालको झन्डा मात्रै अहिले भेट्न सकिन्छ। यो बाढीको अवस्थाले चितवनका विभिन्न ठाउँहरूमा अझै धेरै खतरा आउने सम्भावना देखिन्छ। पानीको बहाव बढिरहेको अवस्था।